पदमा गइसकेपछि कतिसम्म आफ्नो कामहरू गर्न भ्याउनु भयो? जस्तै बजेटकै कुरामा दाइलाई त्यतिखेर भनौँ न अलिक गाह्रै भयो, 2 दिन 3 दिन लाग्यो, लम्बियो टाइमहरू, त्यो परिवेशको कथा के छ?
बजेटको चाहिँ कस्तो भने सबै कुरा बुझ्नुपर्ने होइन, आफूलाई पहिलो अनुभव, अनि मान्छेहरूले अत्याइदिने भने बिग्रिन्छ है बिग्रिन्छ है भन्ने होइन।
कथा?
अब सबैले आफआफ्नो अनुकूलको व्याख्या गर्ने, आफूलाई यथेष्ट रूपले अब गाइड गर्नुपर्ने मन्त्रालयका साथीहरूले नि गाइड नगरिदिने राम्ररी, अनि आफूलाई पहिलो अनुभव होइन, अलिकति कठिन भयो, रातभरि हेर्नुपर्ने, हेर्नु 5-7 दिन त आँखा झिमिक्क नि गरेन। फेरि त्यतिखेर हेटौँडामा गरम पनि अत्यन्त गरम धेरै, हामी प्राय दोलखा काठमाडौँ बस्ने मान्छेलाई हेटौँडा त्यतिखेर गरमै हुने, हामी चिसो ठाउँका मान्छे भयौँ नि त, अनि गरम नै हुने, 24 घन्टा नसुत्ने होइन, मान्छे कुरा गर्दा नै अब सुत्न नपाएको छैन, टाइमली खाना भएको छैन, आधारभूत रूपमा कुरा मिलाउनु नि पर्ने कुराहरू अरू सम्बन्धित विभिन्न विभागीय मन्त्रालयहरूसँग नि गफ गर्नुपर्ने, इन्ट्रेक्सन गर्नुपर्ने, अनि त्यो कारणले गर्दा अलिकति रूपले सचिवालयहरूमा नै काम गर्ने भनेको यथेष्ट नहुने, आफआफ्नो इन्ट्रेस्टबाट गर्न खोजेको जस्तो हुने होइन। भनेको मैले भनिहालेँ नि, सबै बसेर एजेन्डा तयार पारेर आउँदाखेरि निर्णय गर्ने बेला त्यो एजेन्डा नै हुँदैन थियो धेरैचोटि, कि 5-6 चोटि नै त्यस्तो भयो।